श्री अन्तु बिहान सूर्य उदयको ठाउँ हेर्ने फिक्कलबाट करिब 20 किलोमिटर पर त्यहाँ छेउ यो कन्याम रहेको छ। कन्यामका दृश्यहरू तपाईहरुले हेर्न आउन सक्नुहुन्छ। हरियाली स्वर्ग जस्तो ठाउँ छ। यहाँ आएर मनको आनन्द लिन सक्नुहुन्छ। गर्मी मौसममा शीतल हुन्छ। यो चाहिँ हाम्रो कन्यामको फोटोसुटको ठाउँ रहेको छ। यहाँ चाहिँ मान्छेले आएर धेरैले टिकटक बनाउने, फोटोसुट गर्ने गर्छन्। यो चाहिँ फेरि हाम्रो श्री अन्तुमा ड्रोन मार्फत श्री अन्तुको बिहान सूर्य उदाउँदाको समयको 5:30 बजेको दृश्य तपाईहरु देख्न सक्नुहुनेछ। श्री अन्तु भनेको सूर्य उदयको ठाउँ हेर्नलाई प्रख्यात मानिन्छ। यहाँ राति बास बसेर, होमस्टे बसेर बिहानको समयमा सूर्य उदयको टावरबाट हेर्ने, तलबाट हेर्ने मान्छेहरू यसरी सूर्यको बिहान उदाउँदै गरेको दृश्य हेर्नमा धेरै रुचाउनुहुन्छ। त्यसैका लागि यो श्री अन्तु प्रख्यात रहेको छ। इलामका फिक्कलका घुम्ने ठाउँहरू धेरै छन्। श्री अन्तु, कन्याम, श्री अन्तुमा पोखरी पनि घुम्न पाइन्छ। यो चाहिँ तपाईको धापमा रहेको गोर्खे धाप जाने बाटोको धान खेती रहेको छ। यहाँ पनि तपाईले एकदम दामी दृश्यहरू साउनको महिना हेर्न सक्नुहुन्छ भने फिक्कलमा हुँदै गरेको यो नाचगान श्रेष्ठहरूको विशेष चाड, रमाइलो दृश्यहरू, लाखे, यो चाहिँ विशेष गरेर श्रेष्ठहरूको चाडमा लाखे नाच वर्षेनी हुने गर्दछ, जुन जनै पूर्णिमासम्म एक हप्ता अगाडिदेखि यो जात्रा लाग्ने गर्दछ। यो पनि तपाईहरू आएर हेरेर आनन्द लिन सक्नुहुन्छ। यहाँका डाँडापाखाहरू सबै हरियाली रहन्छन् सधैँ। यो चाहिँ हाम्रो फिक्कलको मेन बजार रहेको छ। हाम्रो प्रदीप नारायण प्रधानको बुबा हुनुहुन्छ, बाँसुरी बजाउने चाहिँ नरनारायण प्रधान हुनुहुन्छ भने ढोलक बजाउने चाहिँ प्रकाश प्रधान हुनुहुन्छ। यसरी फिक्कलका यी परम्परागत दृश्यहरू तपाईलाई म मेरो युट्युब मार्फत देखाउन गइरहेको छु। यो लाखे नाच रमाइलो। फिक्कल इलाम चिया बगानले प्रख्यात, श्री अन्तु पोखरी डुङ्गाहरू चलाउनलाई प्रख्यात र श्री अन्तुमा टावरबाट, भ्यू टावरबाट उदाउँदै गरेको सनसेट, उदाउँदै गरे सूर्यको दृश्य हेर्नलाई प्रख्यात रहेको छ भने गर्मी मौसममा र बिदाका दिनहरूमा यो हरियाली दृश्यहरू हेर्न र गर्मी छल्नका लागि मान्छेहरू श्री अन्तु, कन्याम, फिक्कल, इलाम घुम्न आउनुहुन्छ। गर्मी याम भन्नाले बर्खाको याममा चाहिँ आउँदा यहाँ तपाईहरुलाई साह्रै कष्ट हुन्छ, किनभने यहाँ पानी परेको परे हुने हुनाले विशेष गरेर असोज महिनादेखि घुम्न आउनुहुन्छ। र जति तराईमा हामी गर्मी सोचेर पातलो कपडा लाएर आउँछौँ, त्यसरी चाहिँ पक्कै पनि यहाँ नआउनु होला, किनभने यहाँको चिसो एकदम चिसो हुन्छ, त्यतिखेर एकदम जाडो हुन्छ, अनिवार्य ज्याकेट बोकेर आउनुपर्ने हुन्छ। तराईमा जाँदा ज्याकेट लाउनु नपरे पनि यहाँ आउँदा चाहिँ तपाईहरुले अनिवार्य रूपमा ज्याकेट लाउनु पर्ने हुन्छ।
यहाँको लाखे नाच सकिएपछि अब तपाईँलाई इलामको स्कुलको दृश्य ड्रोन मार्फत खिचेको देखाउन गइरहेको छु। र यही हुन् इलामका दृश्यहरू। सामान्यतया मैले सङ्कलन गरेर हजुरलाई देखाउन सक्ने भनेको यही दृश्यहरू घुम्नका लागि चाहिँ तपाईँहरू यहाँ आउन पाउनुहुन्छ। माइली पाथिभरा, इलाम कल्याम चिया बगानहरू हेर्नलाई चाहिँ तपाईँले आउन पाउनुहुन्छ। सकेको म यस्तै इलाम कन्यामको भिडियोहरू तपाईँहरूलाई भिडियो रेकर्डिङ गरेर त्यहाँका दृश्यहरू छोटो मिठो देखाउने प्रयास गर्छु। मेरो युट्युब च्यानललाई लाइक, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। साथ।